प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य मैले भनिसकेँ, हाम्रो एउटा न्यू पोडकास्ट हुनेवाला छ, स्टार्ट हुनेवाला छ। विदिन यो विकदेखि हामी स्टार्ट गर्नेवाला छौँ। र के छ भने चाहिँ यो गर्नुको कारण चाहिँ मेन के छ भने चाहिँ हामीले आजको यो सिक्किमको सिनारियो हेर्दाखेरि, यो सिचुएसन हेर्दा जति पनि हाम्रो यङ जेनेरेसन स्पेसली टिनेजर्सहरू यो सुसाइड गर्ने अनि ड्रग्समा है नराम्रो कामहरू जति पनि हामी देखिरहेको छौँ, यो चिजलाई चाहिँ हामी अलिकति हाम्रोबाट इनिसिएटिभ लिएर हामीले कसरी हुन्छ यो चिजलाई अलिकति इराडिकेट गर्न हाम्रो प्रयास रहनेछ। र किनभने म एउटा body builder professionally Mister Sikkim भएको कारण म यो गर्न सक्दिनँ कि म एउटा टाइटल होल्ड गरेर मात्रै बस्न म अलिकति मन लागेन। र मेरोबाट म यो चिजहरू जति म सक्छु थ्रु पोडकास्टको थ्रु है, जति म आफ्नो फिटनेसको जर्नी देखाएर हुन्छ कि कसरी मोटिभेट गरेर हुन्छ, हामीले यो चिज एटलिस्ट कम गर्न सक्यौँ, कसैको लाइफमा एउटा सुधार ल्याउन सक्यौँ भने यही नै ठुलो हाम्रो चिज हुनेछ। गुड आफ्टरनुन तपाईँहरू जति पनि हामीलाई मिडिया आइदिनु भएकोमा, र नमस्कार जति पनि हामीलाई यो हाम्रो भिडियो हेर्दै गर्नुभएको र हेर्नु हुनेवालाहरूलाई सबै मानिसहरूलाई म नमस्कार गर्न चाहन्छु। र आज हामी यसरी प्रेस कन्फरेन्स गर्नुको कारण के छ भने हामीले हाम्रो न्युली फर्म एउटा पोडकास्ट स्टार्ट गर्न गइरहेको छौँ, जुन चाहिँ हाम्रो मेन्टल हेल्थ अवेरनेसको बारेमा हुनेछ। र यसै गरी हाम्रो यसरी प्रोग्रामलाई स्टार्ट गर्नुभन्दा म आफ्नो परिचय, हाम्रो टिमको परिचय दिन चाहन्छु। मेरो नाम Mingma Tshering Tamang, Mister Sikkim and first NPC winner सिक्किमबाट। र म चाहन्छु हाम्रो टिमले आफ्नो परिचय आफै नै दिएर जाओस् भनी।
नमस्ते, मेरो नाम विलियम, म युनिभर्सिटीमा काम गर्छु।
नमस्ते, मेरो नाम मिङमा दोर्जी तामाङ, म जब नै गर्छु।
नमस्ते, म दिगेन तामाङ, म जब नै गर्छु।
नमस्ते, मेरो नाम उत्तम खत्री, म गभर्मेन्ट इम्प्लोइ हो। I'm from Gangtok.
र यसरी आज हामी यसरी प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य मैले भनिसकेँ, हाम्रो एउटा न्यू पोडकास्ट हुनेवाला छ, स्टार्ट हुनेवाला छ। विदिन यो विकदेखि हामी स्टार्ट गर्नेवाला छौँ। र के छ भने चाहिँ यो गर्नुको कारण चाहिँ मेन के छ भने चाहिँ हामीले आजको यो सिक्किमको सिनारियो हेर्दाखेरि, यो सिचुएसन हेर्दा जति पनि हाम्रो यङ जेनेरेसन स्पेसली टिनेजर्सहरू यो सुसाइड गर्ने अनि ड्रग्समा है नराम्रो कामहरू जति पनि हामी देखिरहेको छौँ, यो चिजलाई चाहिँ हामी अलिकति हाम्रोबाट इनिसिएटिभ लिएर हामीले कसरी हुन्छ यो चिजलाई अलिकति इराडिकेट गर्न हाम्रो प्रयास रहनेछ। र किनभने म एउटा body builder professionally Mister Sikkim भएको कारण म यो गर्न सक्दिनँ कि म एउटा टाइटल होल्ड गरेर मात्रै बस्न म अलिकति मन लागेन। र मेरोबाट म यो चिजहरू जति म सक्छु थ्रु पोडकास्टको थ्रु है, जति म आफ्नो फिटनेसको जर्नी देखाएर हुन्छ कि कसरी मोटिभेट गरेर हुन्छ, हामीले यो चिज एटलिस्ट कम गर्न सक्यौँ, कसैको लाइफमा एउटा सुधार ल्याउन सक्यौँ भने यही नै ठुलो हाम्रो चिज हुनेछ है। फ्युचरमा हामी यसरी अझै ठुला ठुला व्यक्तिहरूसँग हामी गेस्टहरू बोलाएर हामी भेट गर्नेछौँ, यसरी उहाँहरूसँग आइडियाजहरू सेयर गर्नेवाला छौँ, जसले हामीभन्दा अझै एडभान्सहरू हुनुहुन्छ, हामीभन्दा एक्सपर्टहरू हुनुहुन्छ यो चिजमा। उहाँहरूको हेल्पले हामी स्पेसली सिक्किम हाम्रो यङ जेनेरेसनहरूलाई एउटा मेन्टली एउटा फिट बनाउन सक्यौँ भने यो धेरै ठुलो हाम्रो लागि पनि एउटा अचिभमेन्ट हुनेछ। र यसरी भन्दाखेरि मैले यो चिज गर्न धेरै साल अगाडिदेखि नै मैले चाहेको र मैले जहिले पनि चाहन्थेँ म एउटा केही आफूलाई एउटा जग्गामा बनाउँछु, एउटा इक्जाम्पल बनाउँछु, त्यहाँबाट चाहिँ मैले गर्नु अलिकति सुहाउला भनेर मैले यो चाहिँ मैले पहिलादेखि नै मेरो चाहिँ ड्रिम थियो। र म मिस्टर सिक्किम जित्नमा सफल भएँ है। अन्त एनपिसी पनि मैले त्यसरी नै जित्न सफल भएँ। र दुईवटा यसरी मैले च्याम्पियनसिप जित्दाखेरि मलाई लाग्यो कि मैले यो चिज इनिसिएटिभ लिन एकदमै जरुरी छ म आफ्नो पर्सनलबाट। र आज हामीले सिक्किममा हेऱ्यौँ भने अब कतिजनाको छोराछोरीहरू, यङ नानीहरू यसरी ड्रग्समा अनि सुसाइडमा स्पेसली बढेको बढेको छ है। नराम्रो यो चोरी गर्नेपट्टि, नराम्रो एन्टी सोसियल कामहरू पुरै बढिरहेको छ। यो चिजहरूलाई हामीले एकदमै हुन्छ नि हाम्रो थ्रुबाट चाहिँ अलिकति भए पनि इराडिकेट गर्न सकौँ, हामी योबाट समाजबाट हटाउन सकौँ भन्ने प्रयास हाम्रो रहेको। र कति हाम्रो अब फ्यामिलीजहरू, प्यारेन्ट्सहरू हुन्छ, उहाँहरूले अब कति चाहनुहुन्छ है, सबै चिज फेरि हामीले गभर्मेन्टलाई मात्रै, पुलिसलाई मात्रै हाम्रो यो सब जिम्मेवार रेस्पोन्सिबल बनाएर पनि भएन। यो हाम्रो पनि एउटा हुनेछ। हामी एउटा युथ भइसकेपछि होइन, हामी एउटा फिटनेसमा हामी इन्भल्भ भइसकेपछि, स्पोर्ट्स पर्सन भइसकेपछि हाम्रो पनि एउटा रेस्पोन्सिबल हो कि कतिको हाम्रो पनि यो चिजमा योगदान हुनुपर्छ भन्ने त्यो मलाई लाग्छ। र आजको दिनमा म अब हामीले यो गरेको एउटा इनिसिएटिभले भोलि दिनमा कसैको छोरा कसैको छोरी एउटा ड्रग्सबाट निक्लियो भने, एउटा डिप्रेसनबाट, एउटा एन्जाइटीबाट भन्ने चिज जस्तोबाट निक्लियो भने कति ठुलो कुरा हुन्छ, उहाँहरूले कति ठुलो आशीर्वाद दिन्छ होला हामीलाई। अझै हामी यो चिजमा हामीलाई झन् पोजिटिभ बनाउनेछ यो कामहरू गर्नुमा है। र मैले अब म आफै पनि एउटा इक्जाम्पल हो। म जब एउटा टिनेजको लाइफ हुँदाखेरि है, हाम्रोमा कतिवटा चिजहरू थिएन, त्यस्तो फेसिलिटिजहरू हाम्रोमा थिएन। जस्तै कि म आफ्नो साथीभाइहरू देख्थेँ, कम्पेयर हुन्थ्यो नि अब हाम्रो पनि। त्यो हुँदाखेरि मेरोमा कतिखेर म कतिवटा डिप्रेस हुन्थेँ, स्याड हुन्थेँ। बट मैले जहिले पनि मनमा यो सोच्थेँ कि म पोजिटिभ बस्नुपर्छ है, म एउटा केही आफूले आफूलाई बनाउनुपर्छ भन्ने मेरो जहिले पनि लाग्थ्यो र मैले त्यसरी नै कोसिस गर्थेँ। र आज पोडकास्टको थ्रु कतिको हेल्प हुन्छ भन्ने म एउटा आफै पनि म पर्सनल इक्जाम्पल छु। मैले कसैको स्टिल म पोडकास्टहरू हेर्ने गर्छु है, उहाँहरूको त्यो एउटा हुन्छ नि the way of हुन्छ नि मान्छेलाई मोटिभेट गर्ने है, युथहरूलाई एउटा यो चिजहरूमा उयो दिने हुन्छ नि, आइडियाजहरू दिने, कसरी गर्ने के गर्ने भन्ने कुरा स्टिल म हेर्छु। मलाई अझै पनि मलाई त्यो चिजहरूले इन्सपायर गर्छ। म त्यो दिनमा म मान्छेको स्ट्रगल हेरेर मान्छेले कसरी आफूलाई अपग्रेड गर्दैछ, आफ्नो हार्डसिप यस्तो सिचुएसनमा पनि आफूले स्ट्रगल गरेर हिम्मत नहारी आफूले त्यो जग्गामा पुऱ्याएको मान्छेहरू म जहिले पनि इक्जाम्पल हेर्थेँ है। अब म नाम त भन्नु सक्दिनँ, बट स्टिल हाम्रो सिक्किममा पनि कतिजना छन् उहाँहरू है, म उहाँहरूलाई इक्जाम्पल आइडलाइज गरेर बस्थेँ। उहाँहरूले गर्दा पनि म एउटा इन्सपायर भएको छु। र आज मैले सानो जसो तसो भए पनि आफ्नो एउटा इक्जाम्पल मैले सेट गरेको छु सिक्किममा। मैले युथको लागि, मैले आफ्नो समाजको लागि बनिएको छु र कतिजना मलाई हेरेर पनि आजकल इन्सपायर हुने गर्छ, मलाई सोध्ने गर्छ दाजु के हो कसो हो भनेर। मलाई एकदम मनपर्छ, खुसी लाग्छ। त्यो नै मैले पनि फ्युचरमा चाहेको, हाम्रो टिमले नै त्यो चाहेको है। र अब के छ भने हामीले चाहिँ जहिले पनि भन्छौँ कि नानीहरू अब स्कुलमा हुन्छ, कलेजमा हुन्छ, त्यो सबै रेस्पोन्सिबल हुनु कारण चाहिँ रेस्पोन्सिबल चाहिँ या त कलेजको टिचर्स हुनुपर्छ है, प्रोफेसर जो पनि हुनुहुन्छ उहाँको स्कुलको टिचर हुनुपर्छ भन्छ। बट त्यो होइन। मलाई चाहिँ के लाग्छ भने parenting is one of the most important things जस्तो लाग्छ यो चिजमा चाहिँ। प्यारेन्ट्स चाहिँ एकदमै हुनु पर्यो त्यसमा। नानीहरूले अब के गर्दैछ कसो गर्दैछ है, उनीहरूसँग एउटा इन्टरेक्ट गर्नु पर्यो। अनि नानीहरूलाई अलिकति प्यारेन्टले त चिन्छ नि त, अब नानीहरू कस्तो बाटोमा हिँड्दैछ, कस्तो के गर्दैछ, उनीहरूको अब बोल्ने रहन सहन चेन्ज भएको देख्छ होइन, बदलाव देख्छ। त्यति बेला हेजिटेट नमानी, नहिचकिचाइ है, अल्छी नमानी सोध्ने खोज्ने मोस्टली प्यारेन्ट्सबाट हुन्छ। जस्तै कि तपाईँले घरको बेस राम्रो बनाएको छ भने अटोमेटिकली ऊ एउटा समाजमा राम्रो भएर जान्छ, स्कुलमा कलेजमा राम्रो भएर जान्छ। अनि यदि म अब हाम्रो भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, यदि उहाँहरूले आफ्नो प्यारेन्ट्ससँग आफ्नो टिचरसँग इन्टरेक्ट गर्नु सक्दैन भने पनि, उहाँहरूको त्यो एउटा सिचुएसन उहाँहरूले त्यस्तो बनाएको छैन भने पनि हुन्छ, कति इन्ट्रोभर्ट टाइपको हुन्छ बोल्नु, तर कोही न कोही त साथीभाइ हुन्छ नि, उहाँहरूले आफ्नो मनको कुरा गर्ने होइन, मनको कुरा उसलाई कस्तो लाग्दैछ, के लाग्दैछ, उसलाई डिप्रेस फिल हुँदैछ, केमा कमजोरी लाग्दैछ उसलाई, त्यो कुरा साथीभाइहरूसँग सेयर गरोस् होइन, सेयर गरोस्। साथीभाइसँग सेयर गरेपछि कसै न कसैले हेल्प गरिहाल्छ। कसैले पनि भन्दैन कि तँलाई यस्तो लागेको छ, अँ ठिक पऱ्यो, ल अझै यस्तो गर उस्तो, त्यो नराम्रो कसले पनि भन्दैन, डिमोटिभेट कसले पनि भन्दैन साथीभाइ, सबैले एउटा मोटिभेटै गर्छ। र त्यसरी हामीले अगाडि बढ्यौँ भने एकदमै राम्रो हुन्छ हाम्रो इनिसिएटिभ। र आज म यो प्रेस कन्फरेन्सबाट हाम्रो अपकमिङ अब गेस्टहरू अनि डेट्सहरू त म डिस्क्लोज गर्न अलिकति म अहिले उयो छुइनँ, रेडी छुइनँ, किनभने अलिकति सायद हाम्रो टाइमिङहरू चेन्ज हुँदैछ है, गेस्टहरू नेमहरू पनि चेन्ज हुँदैछ। सो त्यही भएर म सुन हाम्रो सोसियल मिडियामा हाम्रो केहीबाट पनि हुन्छ, म त्यो डिस्क्लोज गर्नेवाला छु हाम्रो अपकमिङ गेस्टहरू जो पनि हुनेवाला छ। र यति भन्दै तपाईँहरूकोमा केही क्वेसन्सहरू चाहिँ भन्नुहोस् है, सोध्नु सक्नुहुन्छ।
तपाईँको पोडकास्टको नाम चाहिँ के हुनेछ, कसरी चाहिँ तपाईँले?
अनि जुन यो पहल सुरु गर्नुभएको छ तपाईँले, यो चाहिँ मिस्टर सिक्किम मिङमा तामाङ भनेर चिन्न सकिन्छ या ग्रुपको नाम छ कि के हो?
अर्गनाइजेसन?
तपाईँको क्वेसनमा यो चाहिँ तपाईँको हाम्रो पोडकास्टको नाम चाहिँ रहनेछ the Mingma mindset, the Mingma's mindset भनेर हामीले पोडकास्टको नेम दिएका छौँ है, मेरो नाममा जुन हुन्छ। अनि मैले टिम बनाएको कारण चाहिँ के छ भने, मैले तपाईँको क्वेसनलाई मैले टिम बनाएको कारण चाहिँ के छ भने, हेर्नुहोस्, कुनै पनि कुरा मलाई चाहिँ लाग्दैन कि एउटा सिङ्गल मान्छेले कुनै पनि एउटा हुन्छ नि अर्गनाइजलाई त्यो लेभलमा लान सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। जहिले लाग्छ एउटा टिमवर्क एकदमै इम्पोर्टेन्ट छ हरेक कुरामा, किनभने मैले जहिले पनि एउटा साथीभाइलाई जहिले पनि सँगालेर हिँड्ने नै मैले गरेको छु जहिले पनि, र हाम्रो टिम नै हुनेछ भोलिको दिनमा। अफकोर्स मेरो नाममा हुनेछ पोडकास्ट, बट हामी ब्याकग्राउन्डमा जहिले पनि साथीभाइहरू एउटा टिममै काम गर्नेवाला छौँ।
तपाईँले मेन्टल हेल्थमा भन्नुभयो नि है, अब सिन्स अब पोडकास्ट भन्ने कुराहरू यस्तो हो कि एउटै टपिकमा मात्रै भयो भने it will be very monotonous भनौँ न। त्यो बारेमा चाहिँ कस्तो प्रकारले सोच्नु भएको छ? तपाईँ मेन्टल हेल्थमै मात्रै गर्नुहुन्छ कि अरू कुराहरू पनि छ त्यसमा?
यसमा चाहिँ हामीले चाहिँ के सोचेको छौँ भने फर्स्ट हाम्रो स्टार्टिङ भन्ने एकदमै मेन्टल हेल्थलाई नै फोकस गर्नेवाला छौँ है, मेन्टल हेल्थ अवेरनेसलाई नै फोकस गर्नेवाला छौँ आजको। स्पेसली हामीले अब यो चिज मेन्टल हेल्थ अवेरनेस यङ जेनेरेसनलाई मात्रै चाहिने होइन, हामी सबैलाई चाहिने हो है। यो चिज मेन्टली फिट हुनु सबैलाई चाहिने हो। र भोलिको दिनमा अफकोर्स म एउटा स्पोर्ट्स पर्सन है, प्रोफेसनल एउटा बडी बिल्डिङ हुनको कारणले म यसलाई फ्युचरमा फिटनेस पनि यसमा यसलाई म एड गर्नेवाला छु यहाँनिर, किनभने त्यो चिज पनि भोलिको दिनमा एकदमै नेसेसरी हुन्छ। मेन्टल हेल्थ त फर्स्ट हुन्छ, किनभने हामीले जे पनि एक्टिभिटी गर्छौँ लाइफमा, यहाँ मेन्टल पहिला चाहिँ फिट हुनु पऱ्यो। यहाँबाट पहिला मान्छेले हाम्रो दिमागले चाहिँ भन्नु पऱ्यो यो गर त्यो गर। जब मान्छे फिट छ अनि उसले सुन्छ कि के गर्ने कसो गर्ने भन्ने है। हामी फिटनेसलाई पनि बादमा हामी एड गर्नेवाला छ यसमा।
एउटा इन्सपायर भन्ने प्रोग्राम छ है गभर्मेन्टको, त्यससँग एसोसिएसन छ कि तपाईँहरूको इन्डिभिजुअली तपाईँहरूले गर्नुभएको यो?
अनि यो हामी कोहीसँग एसोसिएट छैनौँ है, यो हाम्रो इन्डिभिजुअल हो र हाम्रो अफकोर्स मेरो नाममा छ यो, बट हाम्रो टिमको नै यो ड्रिम हो कि हामी आफै एउटा यो पोडकास्टलाई स्टार्ट गरौँ भन्ने त्यो हाम्रो।
तपाईँले भन्नुभयो अब अहिले डेटहरू डिस्क्लोज गर्नु सक्नु हुँदैन भन्नुभएको छ नि होइन, अनि तपाईँहरूको केही एक्स्ट्रा मतलब पर्टिकुलर सोसियल मिडिया ह्यान्डलहरू खोल्नु भएको छ कि जहाँबाट चाहिँ मान्छेले थाहा पाउनु सक्छ कि अब चाहिँ स्टार्ट हुँदैछ?
यस्तो छ, हाम्रो पर्टिकुलर भन्दा पनि हाम्रो पर्सनल हुनेवाला छ है। पर्सनल हामी युट्युब बनाउनेवाला छौँ, अनि फेसबुक पेजहरू बनाउनेवाला छौँ, एन्ड इन्स्टाग्राम हाम्रो एकाउन्ट्सहरू हुनेवाला छ।
अहिले बनिएको छैन।
अहिले बनिएको छैन। हामी जस्ट हामी जब हामी हाम्रो डेट फिक्स हुन्छ अनि हाम्रो गेस्टको जब कन्फर्म हुन्छ त्यो 2-3 दिन अगाडि हामी यो सबै रेडी गरेर अलमोस्ट सबै रेडी नै छ, त्यो हामी फ्ल्यास गर्नेवाला छौँ।
ओके।